दशकौंदेखि गिजोलिएको फेवातालको मापदण्ड कार्यान्वयन गर्न यतिबेला शक्तिशाली सरकार र स्थानीय प्रशासन तातिएका छन्। शनिबार बिहान झिसमिसेमै पोखराको खपौदी क्षेत्रमा डोजरको गर्जन सुनिएपछि वर्षौंदेखि फेवा किनार ओगटेर बसेकाहरूमा खैलाबैला मच्चिएको छ। झिसमिसेमै सरप्राइज डोजर कर्ण शाक्यको रिसोर्टदेखि 32 संरचनासम्म। पोखरा महानगरपालिकाको टोलीले शनिबार बिहानै अप्रत्याशित रूपमा 32वटा अवैध संरचनामा डोजर चलाएको छ। मानिसहरू सुतिरहेकै बेला पुगेको डोजरले संरचनाको केही भाग भत्काएर बाँकी सामान आफै खाली गर्न चेतावनी दिएको छ। यस एक्सनको चपेटामा चर्चित पर्यटन व्यवसायी कर्ण शाक्यको पार्क भिलेज वाटर फ्रन्ट रिसोर्टको प्राङ्गण र स्विमिङ पुल समेत परेको छ। महानगरको यो कदमपछि स्थानीयले सडक अवरुद्ध गर्दै विरोध जनाए पनि ठूलो संख्यामा खटिएका सुरक्षाकर्मीका अगाडि उनीहरूको केही लागेन। बालेनको 100 कार्यसूची र धनराजको समन्वय। जेनजी आन्दोलनपछि बनेको प्रधानमन्त्री बालेन्द्र शाह नेतृत्वको सरकारले आफ्नो 100 बुँदे कार्यसूचीको 76औं बुँदामा फेवाताल संरक्षणलाई प्राथमिकतामा राखेको छ। प्रधानमन्त्रीको चासो कार्यसूची सार्वजनिक भएको भोलिपल्टै बालेनले पोखराका मेयर धनराज आचार्यलाई फोन गरेर अपडेट लिएका थिए। मेयरको तयारी। मेयर आचार्यले सर्वोच्चको फैसला अनुसार 65 मिटर मापदण्ड कायम गर्न 1055वटा पिल्लर गाडिसकेको र दूषित जग्गा पहिचान भइरहेको रिपोर्टिङ गरेका छन्।